नमस्कार, बी न्युजमा स्वागत छ। म सुरेश सुनार। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। देशको सङ्कट टार्न समीकरण आवश्यक रहेको एमाले उपमहासचिव ज्ञवालीको भनाई। ओली नेतृत्व सरकारले विकासलाई लयमा लिएको दावी। यस वर्षको विवादमा 20 लाख नागरिक प्रभावित हुने अनुमान, सरकारले आवश्यक गृहकार्य गर्दै। हाडहाडेलाई अध्यक्ष कपको उपाधि, 30,000 नगदसहित कप मेडल र प्रमाणपत्र प्राप्त गर्यो। र लुम्बिनी प्रदेशले बजेटमा अधुरा योजनालाई प्राथमिकता दिने, प्रदेश सरकारको कामलाई लयमा अघि बढाउने।
आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi. Mobile number 9865623949। विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapilmani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले देशको सङ्कट टार्नका लागि मुलुकका दुई ठूला पार्टीको सत्ता समीकरण अपरिहार्य भएको बताउनु भएको छ। नागरिकले बगाएको रगतबाट आर्जेको यो मुलुक सङ्कटमा पर्ने खतरा बढेपछि नेपाली काङ्ग्रेससँग सत्ता समीकरण गरेको बताउनुभयो। उपमहासचिव ज्ञवालीले मुलुकलाई अस्थिरताबाट उन्मुक्ति दिन नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण भएको भन्दै मुलुकको आर्थिक सङ्कट टार्नका लागि पनि यो अनिवार्य थियो। 10 महिनाको अर्थ मन्त्रालयको नेतृत्व गरिरहँदा आर्थिक उन्नति आशा लाग्दो भएको, आर्थिक सूचक बढेको बताउनुभयो। नेता ज्ञवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै सत्ताको मोहले 6-6 महिनामा सत्ता समीकरण फेर्नेहरूले मुलुकको स्थिरता नचाहेर दिनको 3 पटकसम्म पनि सत्ता ढल्दैछ, मेरो सत्तामा जाने मन छैन भनेर छटपटाउने काम भइरहेको बताउनुभयो। यसरी छटपटिनुको मुख्य कारण सत्ता बाहिर बस्न नसक्नुको उपज भएको उहाँले बताउनुभयो। नेकपा एमाले केन्द्रले कार्यकर्ताको क्षमता विकास र पार्टीप्रति लाग्ने लालछना विरुद्ध प्रतिवाद गर्ने क्षमता विकास गर्न प्रशिक्षण कार्यक्रमको आयोजना गरेको बताउनुभयो। यस वर्षको प्री मनसुन सुरु भएसँगै मनसुन भित्रिने अवस्थामा पुगेको छ। यस वर्षको मनसुनबाट मुलुकमा 4,50,000 घरका 20 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। मौसम विज्ञान विभागको पूर्व अनुमानका आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबै विषयवस्तुको विश्लेषण गरी तयार पारेको प्रस्तावित मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्य योजना 2082मा उक्त अनुमान गरिएको हो। प्रभावित मध्ये 10% महिलालाई उद्धार र राहत पुग्नुपर्ने अवस्था आउन सक्ने आकलन सहितको कार्ययोजना निर्माण गरिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिनुभयो। हामीले अबको मनसुनमा 20 लाख मानिस प्रभावित हुने आकलन गरेका छौँ। देशका सबै प्रदेश प्रभावित हुनेछन् त्यही अनुसारका तयारी गर्न क्षेत्रगत रूपमा जिम्मेवारी समेत तोकिएको छ। उहाँले भन्नुभयो, मौजदात सामग्री के छ, कति थप आवश्यक पर्दछ भन्ने विषय आकलन गरेर कार्ययोजना तयार पारेका छौँ। यही जेठ 14 गते गृहमन्त्री अध्यक्ष रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा उक्त राष्ट्रिय कार्ययोजना पेश हुने जनाउँदै प्रवक्ता केसीले सोही बैठकबाट पारित भएपछि कार्ययोजनामा जाने उल्लेख गर्नुभयो। उहाँका अनुसार केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहमा कार्य जिम्मेवारी तोकिएको छ। गुल्मीको धुरकोट गाउँपालिकाद्वारा आयोजित पाँचौं अध्यक्ष कप भलिबलको उपाधि धुरकोट गाउँपालिका 3 हाडहाडेले जितेको छ। पाँचौं अध्यक्ष कपको अवसर अन्तर्गत वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिताको फाइनल खेलमा हाडहाडे प्रथम भएको हो। वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा वडा नम्बर 3 हाडहाडेले वडा नम्बर 2 पिपलधाराले हराउँदै प्रथम भएको हो। प्रथम भएको हाडहाडेले 30,000 नगदसहित कप, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। द्वितीय भएको पिपलधाराले 25,000 रुपियाँ नगद र तृतीय भएको वडा नम्बर 6 रजस्थलले 20,000 नगदसहित कप, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। वडास्तरीय महिला भलिबल प्रतियोगितामा वडा नम्बर 7 वाग्लालाई हराउँदै वडा नम्बर 3 हाडहाडे प्रथम भएको हो। महिला भलिबल प्रतियोगिता अन्तर्गत प्रथम भएको हाडहाडेले 15,000 नगदसहित कप, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। द्वितीय भएको वडा नम्बर 7 वाग्लाले 12,000 नगद र तृतीय भएको वडा नम्बर 6 रजस्थलले 10,000 नगदसहित कप, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। गाउँपालिकाका सातैवटा वडाबाट पुरुष र महिला समूहको सहभागिता रहेको धुरकोट गाउँपालिकाको वडा नम्बर 4 जैसीथोक स्थित खेल मैदानमा खेल सम्पन्न भएको हो। बिन्युजमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि पुनः उपस्थित हुने नै छौँ।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला। आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर, ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi. Mobile number 9866523949।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा नयाँ योजना भन्दा अधुरा योजना सम्पन्न गर्ने विषयलाई प्राथमिकता राखेको छ। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धमा प्रदेश सभा सदस्यहरूको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सकेसम्म नयाँ योजना बनाउने पक्षमा सरकार नरहेको बताउनु भएको हो। पूरा हुन नसकेका अधुरा योजनालाई सम्पन्न गर्ने विषयमा सरकारको प्राथमिकता पर्दछ। उहाँले भन्नुभयो, आर्थिक मामिला तथा योजना मन्त्रालयको आयोजनामा शनिबार सम्पन्न कार्यक्रममा मुख्यमन्त्री आचार्यले प्रदेश सरकारको कामलाई लयमा अघि बढाउने गरी वास्तविक धरातलमा आधारित बजेट निर्माण गरिने स्पष्ट पार्नुभयो। कर वितरण नबुझेका हजारौं करदाताको मूल्य अभिवृद्धि कर भ्याट दर्ता एकसाथ निलम्बन भएको छ।
आन्तरिक राजस्व विभागले 11 वैशाखमा सार्वजनिक सूचना प्रकाशित गरी लगातार 6 महिनासम्म कर विवरण नबुझाउने करदाताको नाम सार्वजनिक गरेको छ। विभागले 15 दिने अल्टिमेटम समेत दिएको थियो। सूचनामा आफ्नो व्यवसाय दर्ता रहेको आन्तरिक राजस्व कार्यालय वा कर सेवा कार्यालयमा सम्पर्क राखी कारोबार नियमित गर्न भनिएको थियो। तर उक्त अवधिभित्र अधिकांश करदाताले यस्तो विवरण नबुझाएपछि विभागको 9 जेठको निर्णय अनुसार भ्याट दर्ता निलम्बन गरिएको विभागले जनाएको छ। विभागले यस्ता करदाताको नाम वेबसाइट मार्फत सार्वजनिक समेत गरेको छ। बिजनेस सकिन लाग्यो। सकिनु पूर्व प्रमुख समाचार पुनः एकपटक। देशको सङ्कट टार्न समीकरण आवश्यक रहेको एमाले उपमहासचिव ज्ञवालीको भनाई। ओली नेतृत्व सरकारले विकासलाई लयमा लिएको दावी। यस वर्षको विवादमा 20 लाख नागरिक प्रभावित हुने अनुमान। सरकारले आवश्यक गृहकार्य गर्दै। हाडहाडेलाई अध्यक्ष कपको उपाधि 30,000 नगदसहित कप मेडल र प्रमाणपत्र प्राप्त गर्यो। र लुम्बिनी प्रदेशले बजेटमा अधुरा योजनालाई प्राथमिकता दिने, प्रदेश सरकारको कामलाई लयमा अघि बढाउने। हवस् त अहिले बिने सक्यो। बी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले पनि आज्ञा दिनुहोस्। नमस्ते।